गौँ त त्यसो। 1, 2, 3, 4।
मासु आएपछि कति मिठो कति।
Hello guys, welcome to my back channel. अनि नमस्ते सबैजनालाई। अनि तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। अनि हामी चाहिँ आज यता गाउँ आएको थियौँ कि यता घरतिर। अनि सबै मकैहरू सबै भाँचिसक्नु भएछ। अनि यो चाहिँ बिउ हो, धान रोप्नुपर्छ नि त। अब अलि दिनमा धान रोप्ने बेला भइसक्यो। अरू धेरै जसोको रोपिसकेछन्। अनि हाम्रो चाहिँ रोपेको छैन। अनि धान रोप्नको लागि आएको हामी चाहिँ। यहाँ चाहिँ जेठी आमाको घर त भद्र खोस्टै खोस्टा रहेछ त। जेठी आमा, ओ जेठी आमा, जेठी आमा चाहिँ यहाँ भाँडा माझ्दै रहेछन्। यो के हो यस्तो?
ए, के गर्ने त, नभ्याएर भ्याएन। दिनभरि मकै बनाइयो, बल्ल भाँडा माझियो।
अनि कतिजनाको भाँडा ऊ हो र खाएको हो र? यति थुप्रो छ त भाँडा त टन्नै।
कोही हिजोका भाँडा हुन्, कोही आजका भाँडा हुन्।
ओहो, सकियो मकै खोल्साएर रहेछ अझै।
त्यस्तै हो।
अनि जेठी आमाहरूको चाहिँ अझै रहेछ मकै खोल्साउन, यहाँ टन्नै रहेछ, यत्रो रहेछ मकै यहाँ खोल्साउन। यता कति भयो जेठी आमा मकै? मकै कति भयो?
त्यही हो। तेरो घरको पानी र भिखाको अनि त्यही हो। टाढोमा त्यही हो। अनि पोहोरको जस्तो भएन कि।
रहेछ त मकै त।
हावा खा।
आँटीतिर राखेको छ कि नै? हँ? ओ जेठी आमा, जेठी आमा, आँटीतिर राखेको छ कि नै? आँटीमा राखेको छ कि नै मकै? ए।
राख्नु छैन।
कुखुरा यहाँ पनि सकेछ क्या? तल त छैन त।
तल त छैन, माथि।
त्यही माथि मात्र हो? सकिसकेछ त।
यसमा छैन?
कहाँ?
आई छैन।
आई छैन? अनि
एउटा भाले एउटा पोथी पठाइदिनु भन्छ र अस्ति नै। त यसमा पठाइदेऊ भनेको आएर कस्तो भयो त?
फेरि ज्वरो आयो तिमीलाई? काम गर्छौ होला त, नगर न।
के काम गरेछु र, यी मकै हो, अरू के काम गर्ने र? केही पनि छैन काम।
फेरि च्यापलाई। यहाँ जेठी आमालाई चाहिँ ज्वरो आइसकेछ फेरि। अस्ति भर्खर ज्वरो बिरामी भएर उताबाट आएको थियो, फेरि बिरामी भएछन् जेठी आमाले, बिरामी भएछन्। कहिले रोप्ने हो धान?
खेतलै पाइएको छैन।
ए। साथीहरू, यहाँ चाहिँ मसँग बिट्टा बिट्टा छ है। यहाँ कति होला गेस गर्न सक्नुहुन्छ हजुरहरूले। पैसाले यस्तरी हम्किँदै बस्ने के रिच। हँ? जेठी आमाले चाहिँ यति पैसा भए म कहाँ पो पुग्थेँ भन्दै थिइन्। कहाँ पुग्ने रे जेठी आमा? कहाँ पुग्थ्यौ रे?
घुम्न कता कता जान्थेँ।
ए, घुम्न जान्थिन् रे। अनि मैले जेठी आमालाई, जेठी आमाकै लागि हो नि त यो पैसा, लौ। जेठी आमाको लागि ल।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 9, 10।
10,000।
पैसा कहाँ?
यो पैसाले के गर्ने रे जेठी आमा?
खोइ, अब रमेशले के के गर्ने हो? आफ्नो हातमा त त्यस्तै यो जिन्दगी। यसरी हम्किने अर्का पैसाले, अर्का पैसाले हम्किने।
यो तिम्रै पैसा हो के? जेठी आमा चाहिँ एकदम रिच भइसकिन् अनि, होइन त?
भागौँ त त्यसो भए।
कहाँ भाग्ने?
घुम्न।
कहाँ भाग्ने जेठी? घुम्न? कता? मलाई नि लिएर जाऊ है घुम्न जाने भने। मलाई नि लैजाऊ।
ल।
एक्लै नजाऊ है फेरि। खै ज्वरो।
काम धेरै नगर न, हाम्रो मम्मी नि बिरामी भएर आउनु काम गरेको गरै हुनुहुन्छ। गर्नु भयो।
त्यसो त नि।
पानी परेको थियो अघि यहाँ,
अँ, त्यही भएर त नि उखुम भएको।
किन ल्यायो फेरि?
के काम त मलाई दिएर?
तिम्रै लागि हो त अनि कसलाई दिने त? अनि रमेशलाई दिने कि जेठाबालाई?
जेठोवाला दिने भयो, रमेशलाई दिने। रमेशको पैसा होला नि है, जेठो बाउलाई हो।
होइन, यो बाउजू दिन जान लाग्यो पैसा। यहाँ चाहिँ के हो जेठियामा? यहाँ चाहिँ
ए, त्यो बेकारमा त रमेशलाई निकालेर।
मेरो पैसा दिनु फरक।
पैसा लिएर गयो है जेठियामा, नाति चल्यो है।
ल ल,
10को 20 आउनु पर्छ है त्यहाँ, 10को 20 हो फेरि। ल के हो जेठी आमा पैसा?
थुप्रो परेर हिँड्छ। अब पकाउने होला भरे।
हाम्रो उता बजारतिर त घाम बेसरी चर्केको थियो, यहाँ त पानी परेर रहेछ त।
यहाँ नि दिउँसो त चर्केको थियो नि,
अनि
अहिले पो पानी परेको, दिउँसो त चर्केको थियो।
कति बजी पानी परेको?
अहिले बेलुकाखेरि हो, त्यही 3 बजीतिर, 3-4 बजे, 4 बजे थियो क्या।
पानी परेर रहेछ।
हेलो गाइस, उहाँ चाहिँ मेरो दाजु हो, ऊ हिरो।
पैसा दिनु भनेको हिजो, पैसा दिनु भनेको हिजोको 1000 रुपियाँ।
ल अहिले अब यहाँ मेगौली जान लाग्नु भएको दाजु। उहाँ चाहिँ फेरि त्यो दाजुको वाइफ हो। यता हेरिदिनुहोस् त एकचोटि।
यता छोरा हेर्नु,
उहाँ चाहिँ छोरा हो।
छ्या कत्रोबाट उसाएको के माछा
ल अघि कहाँबाट आएको यो? म नबोलिकन हाल्नु पनि साँच्चीकै हाल्न लगाइदिन्थेँ, म बोलेँ कि।
पसलमा छोडेर आउने विन्डप्रुफ, अनि यहाँ घर आएर फेरि
ओ बाबु
आनेको अवस्था।
पाएन।
ल राम्रोसँग जानुहोस् दाजु बाटोमा।
पागल बनाउनुहुन्छ हामीलाई।
ए भोलिको भ्लगमा आउँछ है यो।
के निकाल भनेको के? मैले त कुरै बुझिनँ।
ए भोलिको भ्लगमा आउँछ यो। धेरै लाज नमान्नुहोस्।
खै त्यो नानीको सामान ल्याएको?
यता हेरिदिनुहोस् त।
हेलो गाइस, अब यहाँ हाम्रो दाइ चाहिँ कुकम्यान हुनुहुन्छ। यहाँ दाइले यहाँ खाना बनाउँदै हुनुहुन्छ। बिहान नि दाइले बनाउनु भएको थियो, मिठो मिठो बनाउनु भएको थियो, अहिले नि दाइले बनाउँदै हुनुहुन्छ। हावा लाग्यो त्यसरी। मम्मी नि त्यही हो।
त्यही बसिरहेको।
ल अब हामी दाइले कस्तो बनाउनुहुन्छ खाना अब तपाईँहरूले हेर्न सक्नुहुनेछ गाइस।
को आउँछ अनि?
हाम्रो कुक म्यान दाइ हुनुहुन्छ, दाइले बनाउँदै हुनुहुन्छ खाना।
त्यो भान्साले कत्रो ठुल्ठुलो परेको जाँच लसुन लिएर आएको
यही पिसिन्छु कि मैले।
हो।
गाइस यहाँ चाहिँ हाम्रो बाबुले खुट्टा काटेको रहेछ, नङै छ यहाँ नङ। ल ल काटिदिए। अफमा छोडिदिने। हामीले चाहिँ गाइस यहाँ मासु बनाउनु लाग्छ। मासु यो चाहिँ दाइको लागि हो, दाइ आउँदै हुनुहुन्छ। अनि त्यो चाहिँ हाम्रो लागि दाइले बनाएको चाहिँ दाइ मात्र हो। यहाँ चाहिँ हाम्रो दाइले मासु बनाउँदै हुनुहुन्छ। यता चाहिँ
ल चलाने यहाँ।
मिठो छ भनिदेऊ न त्यही बेला।
मासु बाबा कति मिठो, कति मिठो। मासु बाबा कति मिठो, कति मिठो।
खत्म। Bye bye, tata, good bye, गया।
कति मिठो, कति मिठो।
हिजो खाएको थियो उखेर जे भएको मासु, अहिले त भात।
कोखा तन्काएर खानु पर्यो। कोखा तन्काएर खानु पर्यो। दाल।
दाल हालिदिउँ।
भात पुग्छ अङ्कल, त्यति भए?
पुग्छ।
अङ्कलले भात थोरै खानु लाग्नु भयो। हेलो गाइस, हामी चाहिँ खाना खाँदैछौँ है।
भयो।
खानुहुन्छ अङ्कलले?
विकासलाई दाल राख्यौ।
छ।
बाबुले
रमेश कहाँ गयो?
रमेशले खायो, दुईजनाले खाएर गयो।
बोल्नु।
को को खाएर?
पानी।
पानी दिए होइन?
दिएको सक्यो होला नि।
छैन भन्थ्यो नि।
सिद्धियो।
यो त के खाएको र?
पानी खाऊ के दाइ, पानी धेरै आउँछ भन्छ त्यही चाहिँ।
पहिला पहिला त्यो एक बोतल पानी एकैचोटि सक्थे।
पानी खाऊ कान्छा।
ल, ल।
भात थोरै खाऊ।
ल, ल।
पानी खाऊ कान्छा।
ल, ल।
भात थोरै खाऊ।
ल। भातेका खाने हो, खाने हो। खायो, खायो। काँक्रा पनि खायो, जरम, जरम।
मकैबारी
हरियो काँक्रो कराम, कराम।
होइन। हरियो काँक्रो गरम।
ए, काँक्रा देऊ त अङ्कललाई, हरियो काँक्रो होइन, सम्झे।
भयो, यो दाँत नि झ्याउ
ए, टोक्न सक्दैन नि।
क्या लानुपर्छ?
खानुहुन्न?
मकैबारी गरम गरम हरियो काँक्रो कराममा भन न।
साह्रो भएको।
अङ्कल, मासु मात्र टोक्नु सक्नुहुन्छ है, अरू सक्नुहुन्न।
के?
त्यो खुट्टा टोको त फोटो खिचिहाल।
हो?
हाम्मा गर।
कति साह्रो।
यिनको कपाल काट्दैन ललिता?
अङ्कलको आजकल दाँत कमजोर भएछ क्या है?
काट्दै हुन्छ ए, गर्मीमा।
दिनुहुन्न काट्न अङ्कल?
कपाल काट्दिनु
दिनुहुन्छ अरे।
नौ अनि टाढा काटिदिन्छन्।
त्यो सेतो कपाल महिलाले पहेँलो
मुरुले गराइदिए हुन्छ के गरममा त।
काट्नुहुन्न है?
काट्छु अरे।
मैले कतिचोटि सोचिसकेँ।
काट्नुहुन्छ कि नै अङ्कल?
अझ काट्ने हो।
नौ, स्याम्पू त्यहीँ छ धारामा।
बिस्तारै खानु है।
होइन।
हेलो गाइज, अहिले चाहिँ यहाँ रात परिसक्यो अनि पानी परेछ कति टाइम पछि। दिउँसो चाहिँ गर्मी भएको थियो दिउँसो चाहिँ, अनि त्यही भएर मैले भ्लग बनाइनँ, किनभने एकदम त्यो गर्मीले गरेर अल्छी लागेर चाहिँ केही गर्न सकिएन गाइज। अनि